दर्शक नमस्ते गाइस सबैजनालाई। सधैँ जस्तो आज पनि एउटा भिडियो लिएर आएको छु फेसबुक सम्बन्धी। धेरैजनाले कमेन्ट गर्नुभएको थियो अस्ति जुन मैले पे आउट एकाउन्ट कसरी राख्ने, ब्याङ्क एकाउन्ट कसरी सेटअप गर्ने फेसबुकमा भनेर भिडियो बनाएको थिएँ होइन। त्यो भिडियोमा एउटा मैले पनि गल्ती गरेको छु होइन, त्यसमा एउटा गल्ती भएको रहेछ, तपाईँहरूलाई भन्न बिर्सेको रहेछु मैले। धेरैजनाले कमेन्ट गर्नुभएको छ हाम्रो सिग्नेचर मिलेन, सिग्नेचर मिलेन भन्दै होइन। त्यो सिग्नेचर भन्दा अघिल्लो एउटा स्टेप छ क्या त्यहाँ फुल नेम लेखेको, त्यो फुल नेममा तपाईँहरूको नाम डबल भएर आएको होला कि। जस्तै विजय केसी तपाईँको नाम छ भने त्यहाँ विजय केसी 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 नत्र विजय केसी विजय केसी त्यस्तो गरेर डबल लिएर आएको छ होला। अनि तपाईँले सिग्नेचरमा गएर सिङ्गल नाम लेखेर जस्तै विजय केसी मात्रै लेखेर तपाईँले सिग्नेचर गर्नु भएर त्यहाँ टिक लगाएर ओके गर्नुभयो भने तपाईँहरूको सिग्नेचर हुँदैन, किनभने त्यहाँ रातो आउँछ कि, हो कि होइन? अब तपाईँले ध्यान दिएर सुन्नु कि त्यहाँ चाहिँ जुन त्यो डबल नाम भएको छ नि, जस्तै विजय केसी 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 छ भने त केसीलाई हटाएर विजय केसी मात्रै, विजय केसी केसी छ नि त्यसलाई हटाएर विजय केसी मात्रै राख्नु। अनि त्यही नाम सिग्नेचरमा गएर पनि विजय केसी, तपाईँको नाम के हो, मैले एकदम एक्जाम्पल दिएको है, तपाईँको नाम के हो त्यही नाम पुरा राख्नु त्यो फुल नेममा पनि, अनि सिग्नेचरमा गएर पनि त्यही नाम फुल राखेर सिग्नेचर माथि टिक लगाएर सबमिट गर्नुभयो भने त पुरा हुन्छ, ठिक हुन्छ। त्यही समस्या भएको। अनि धेरैजनाले भन्दै हुनुहुन्छ यो सिफ कोड भनेको के हो भनेर है त। स्क्रिनसटमा हेर्नु, सिफ कोड भनेको के हो म तपाईँलाई देखाउँछु। जस्तै तपाईँको मलेसियाको ब्याङ्क एकाउन्ट राख्दै हुनुहुन्छ भने त्यो ब्याङ्क एकाउन्ट मलेसियाको राख्दै हुनुहुन्छ भने तपाईँको पब्लिक ब्याङ्क हो भने होइन, तपाईँ यसरी गुगलमा जाने होइन, कहाँ गयो म त, यसरी गुगलमा जाने होइन। गुगलमा गइसकेपछि अनि यहाँ जस्तै पब्लिक हेर्नु म, पब्लिक ब्याङ्क सिफ कोड यहाँ देखाएको छ नि, public bank SWIFT code, public bank SWIFT code यहाँ लेखाएको छ नि, PBBEMYKLXXX। यो भनेको पब्लिक ब्याङ्कको सिफ कोड हो। जस्तै तपाईँले मे ब्याङ्क हो भने मे ब्याङ्कको हाल्नुहोस्, जस्तै तपाईँले होङलोङ ब्याङ्क हो भने होङलोङ ब्याङ्कको सिफ कोड हाल्नुहोस्, आरएचबी हो भने आरएचबी ब्याङ्कको सिफ कोड भनेर गुगलमा हाल्नुभयो भने मजाले दिन्छ, त्यही कपी गरेर त्यहाँ पेस्ट गरिदिनुहोस्, सबैको हुन्छ। अनि अर्को रह्यो पोस्ट कोड। जस्तै तपाईँ जोरबारू एरियामा हुनुहुन्छ भने जोरबारू एरियाको पोस्ट कोड 81800 हो। केलमा हुनुहुन्छ नि, तपाईँले गुगलमा गएर सर्च गर्नुभयो केल पोस्ट कोड भनेर त्यहाँ हान्नुभयो भने गुगलमा दिन्छ मजाले बकाइदा तरिकाले होइन। यो रह्यो तपाईँलाई जानकारीमूलक भिडियो। अनि यहाँ अर्को कुरा रह्यो फेसबुकमा तपाईँलाई मैले बारम्बार भनेको छु, तपाईँहरूले भिडियो हाल्ने बित्तिकै फेसबुक मोनोटाइज हुँदैन क्या, फेसबुकले पैसा दिँदैन। पैसा कमाउन यति सजिलो छैन मेरो राजाहरू, मेहनत गर्नुपर्छ। जस्तै तपाईँले कम्पनीमा पनि रेगुलरली ड्युटी सधैँ ड्युटी गरेर गर्नुभयो भने तपाईँको सेलेरी पुरा आउँछ, हो कि होइन? जस्तै कम्पनीमा छुट्टी गर्नुभयो भने तपाईँको सेलेरी काटेर आउँछ। फेसबुक पनि त्यस्तै हो, सजिलो तरिकाले कसैले पनि तपाईँलाई पैसा दिँदैन क्या, मेहनत गर्नुपर्छ। यसको लागि भिडियोहरू बनाउनुपर्छ, ओरिजिनल कन्टेन्टहरू हाल्नुपर्छ, फोटोहरू हाल्नुपर्छ। दिनमा तपाईँहरूले 3टा सर्ट भिडियोहरू हाल्ने गर्नुहोस्, रिल्स, लङ भिडियोहरू 2 दिनमा या 3 दिनमा एउटा लङ भिडियो हाल्ने गर्नुहोस्, अनि फोटो दिनमा 4-5वटा हाल्ने गर्नुहोस्। अनि त्यहाँबाट तपाईँको फेसबुक बिस्तारै ग्रो हुँदै जान्छ। फेसबुकले पनि वाच गर्छ तपाईँको यसले कतिको काम गरिरहेछ भनेर, कतिको भिडियोहरू अपलोड गरिरहेछ भनेर फेसबुकले पनि वाच गर्छ। अनि तपाईँलाई मोनोटाइज गर्ने भनेको 4वटा अप्सन हो, मैले भनेको थिएँ नि, स्टार र एड वान रिल्स, बोनस अनि इन्स्टामेट। बोनस तपाईँको मोनोटाइज भयो भने, इन्स्टामेट मोनोटाइज भयो भने त्यहीँ एउटा सेटअपको अप्सन दिन्छ क्या फेसबुकले, सेटअपको अप्सन दिन्छ, त्यहीँ सेटअप गर्ने अनि पैसा अर्निङ गर्ने हो। तर रेगुलरली ओरिजिनल कन्टेन्ट हाल्नुहोस् त। तपाईँहरूको धेरै भिडियोहरू हेर्छु म, तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ साथीभाइहरू, उहाँहरूको भिडियोहरू हेर्छु, मेरो फेसबुक प्रोफाइल पनि चेक गरिदिनु पऱ्यो भन्नुहुन्छ, म हेर्छु होइन। तपाईँहरूको भिडियो सबै म्युजिक भिडियो छ के, जस्तै तपाईँहरूले म्युजिकलाई टिकटकमा तपाईँहरू नाचेर भिडियो गराइदिनुहुन्छ, त्यही भिडियो उठाएर ल्याएर फेसबुकमा हालिदिनुहुन्छ। अनि फेसबुकमा युट्युबमा भएको भिडियोहरू फेसबुकमा छैन के अरे, कपिराइट आउँदैन के अरे भनेर त्यही भिडियो उठाएर ल्याएर फेसबुकमा हालिदिनुहुन्छ। सजिलो तरिकाले पैसा दिँदैन मेरो सरहरू, मेहनत गर्नुपर्छ कि, मेहनत गर्नुहोस्, मेहनत गर्न सिक्नुहोस्, मेहनतको फल मिठो हुन्छ। 100% तपाईँको फेसबुक मोनोटाइज हुन्छ, फलो पनि बढ्छ, रेगुलरली भिडियो हालेपछि ओरिजिनल चाहिँ हुनु पर्यो क्या। तपाईँको म्युजिक राइट त लागिहाल्छ, 5 सेकेन्डभन्दा बढी तपाईँले साउन्ड इफेक्ट साउन्डहरू पनि कुनै पनि साउन्डहरू म्युजिकहरू पनि प्रयोग गर्न मिल्दैन क्या फेसबुकमा। कपिराइट आउँछ, फेसबुकमै नदेखाए पनि पछि तपाईँलाई पैसा पे गर्ने बेलामा इस्यु हुन्छ क्या, तपाईँको विभिन्न इस्यु हुन्छ, मोनोटाइज लिमिटेड हुन्छ, मोनोटाइज रेस्ट्रिक्टेड हुन्छ, policy issue, content monetize policy, यस्ता यस्ता धेरै अनओरिजिनल कन्टेन्ट इस्युहरू धेरै छन्। यसको बारेमा नि पछि बताउँदै गरौँला, यो समस्या पछि आइपर्छ कि। त्यही भएर ओरिजिनल कन्टेन्ट दिनुहोस्। तपाईँले कुनै पनि साउन्ड प्रयोग गर्दै हुनुहुन्छ भने सिर्फ 5 सेकेन्डको मात्रै साउन्ड युज गर्नुहोस् है त। अनि भिडियो अपलोड गर्दाखेरि तपाईँहरूले जहिले पनि भिडियो अपलोड गर्दाखेरि जहिले पनि यो फेसबुक खोलिसकेपछि यहाँ हेर्नु है, यो यहाँ हेर्नु, फेसबुक खोलिसकेपछि यो प्लसको चिन्ह छ नि, यो प्लसको चिन्हमा गएर पोस्ट गर्नुहोस् होइन। यहाँ पोस्टमा गएर भिडियो र फोटो यहाँबाट हाल्नुहोस् होइन, भिडियो र फोटो। अनि रिल्स भिडियो हाल्दाखेरि यहाँ माथि तपाईँहरूको एउटा प्रोफाइल छ, यो माथि गएर तल सारेर यहाँ रिल्स देखाएको छ नि, अनि यहाँ क्यामेराको अप्सन छ होइन, यहाँ क्यामेराको अप्सनमा गएर ग्यालेरीको भिडियो हो भने यहाँबाट उठाउनुहोस् होइन, क्यामेरा डाइरेक्ट गर्नु छ नि यहाँबाट खिचेर भिडियो पोस्ट गर्नुहोस्। अनि यो भिडियो पोस्ट गर्नुभन्दा अगाडि तपाईँहरूले चेक गर्नुहोस् आजको एकदम एक नम्बरमा ह्यासट्याग कुन छ, ह्यासट्यागहरू हाल्न एकदम जरुरी छ है भिडियोमा, ह्यासट्याग हाल्न नभुल्नु होला। यहाँ देखाएको छ नि, हेर्नु त यहाँ यो ह्यासट्याग, यसलाई कपी गरेर यसरी कपी गरेर भिडियो अपलोड गर्ने बेलामा भिडियो अपलोड गरिसकेपछि जस्तै मैले मानिलिउँ यहाँबाट यो यहाँ गएँ, रिल्समा गएँ, अनि मैले भिडियो अपलोड गरेँ, भिडियो बनाएर राखेको छु होइन, भिडियो अपलोड गरेँ, यहाँ क्यामेरामा गएर यो भिडियो हालेँ, जस्तै यो भिडियो हालेँ, यो भिडियो हालिसकेपछि यहाँ छ नि जो नेक्स्ट गरिसकेपछि तपाईँले यो भिडियोको बारेमा केही लेख्नुहोस् अगाडि, अनि त्यहाँबाट यो ह्यासट्याग छ नि यसरी दबाएर पेस्ट गरिदिएपछि पेस्ट गर्दै त्यो ह्यासट्यागहरू आउँछ टन्न। यो 4-5 वटा ह्यासट्यागहरू राख्नु गर्नुहोस्, भाइरल भिडियो थोरै भ्युज आउँछ कि यसमा, तपाईँलाई केही सपोर्ट मिल्छ यो ह्यासट्यागबाट, यो ह्यासट्यागहरू हाल्नुपर्छ है त। यसरी गर्नुहोस्, सबैजनालाई यसरी नै हो गर्ने होइन, यही सिकाएको छु जानकारी भएअनुसार। भिडियो कस्तो लाग्यो पुरा हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस्। ल जय नेपाल।